हेलो नमस्ते। आज म तपाईहरुलाई पालक पनिरको रेसिपी बताउन गइरहेकी छु। धेरै दिन भयो केही रेसिपी नबनाएको। सो आज बिना लसुन प्याजको पालक पनिर कसरी बनाउँछु मैले त्यो मैले देखाउन गइरहेकी छु। पालक पनिर बनाउनका लागि पालक धोएर राखिसकेकी छु मैले, सफा गरेर धोएर। अब यो पालकलाई बफाउन पर्छ हल्का, या कुकरमा सिटी पनि लाउन सक्नुहुन्छ, नै भने बफाए हुन्छ, किनभने पालक हो उत्तिखेरै पाक्छ, त्यही भएर हल्का बफाउन पर्छ तातो पानीमा। अब यसलाई बफाउन धेरै भएको छ, यो बफाएपछि चाहिँ तल जान्छ। थोरै पानी राखेर बाफिसक्यो। बाफिसकेको छ, ग्यास बन्द गर्ने। यसलाई अब निकालिदिएको छु यहाँ चिसो हुन दिनका लागि। त्यसपछि यो चिसो भएपछि यसलाई मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। तातो कहिले पनि मिक्सरमा ग्राइन्ड गर्न हुँदैन, त्यसको ब्लेड बिग्रिन्छ। कोही पनि चिजलाई तातो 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 ग्राइन्डरमा हाल्न हुँदैन, त्यही भएर एकदम चिसो गरेपछि अब यसलाई मैले चिसो गर्छु। एकदमै चिसो भएपछि अनि ग्राइन्डरमा ग्राइन्ड गर्छु यसलाई। चिसो भइसकेको छ यो पालक, अनि अब मैले यसलाई ग्राइन्डरमा राखिदिएको छु। ग्राइन्ड भइसकेको छ। ग्राइन्ड भइसकेर पालक कसरी राम्ररी ग्राइन्ड भइसकेको छ। यो पनिर काटेर राखेको छु मैले। पालक पनिरको लागि मसलामा धनियाँ पाउडर, जिरा पाउडर, बेसार, नुन अनि खुर्सानी अब इच्छा अनुसार, अनि नुन पनि इच्छा अनुसार, अनि गरम मसला, अनि 1 कप दुध अनि घिउ। कराई तताएपछि तेल राख्ने, जिरा, खुर्सानी, बेसार, धनियाँ पाउडर, जिरा पाउडर सबै राखेपछि ग्राइन्ड गरेको पालक रुख एकैछिन पकाउने यसलाई। यो लगभग 3-4 मिनटपछि यसरी सुक्खा हुन्छ। अनि यसमा गरम मसला, नुन, स्वाद अनुसार नुन, अनि पानी यसरी सुक्यो। अब दुध हालेपछि 1-2 मिनट दुध हालेपछि यसरी पकाउने, पनिर हालिदिने। पनिर हालेर यसलाई 1-2 मिनट पकाउने।
2 मिनटसम्म पकाउने। 1-2 मिनट पकाएपछि अब यो घिउ राखिदिने। भन्छु। यो अब 1-2 मिनट भइसक्यो। अब घिउ राखेपछि अब यसलाई निभाइदिने र यसो ढाकिदिएपछि एकैछिनमा सर्भ गर्नुपर्छ। पालक पनिर तयार छ। गरम गरम तातो पालक पनिर तयार छ। बुनुले टेस्ट गरेर अब बताउँछिन् कस्तो छ टेस्ट। कस्तो छ टेस्ट बुनु?
बहुत मिठो, टेस्टी बनेछ।
मिठो छ? टेस्टी बनेछ? नुन लागेको छ?
सबै लागेछ। दिदीको यो रेसिपी हजुरहरूलाई मन पर्यो भने एउटा लाइक र सब्सक्राइब गरिदिनु होला। र यो एकदम मिठो बनेको छ, हजुरहरूले पनि बनाएर टेस्ट गर्नुहोला।
हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? रेसिपी बनाएर हेर्नुहोस्। यदि टेस्टी भयो भने, मन पर्यो भने प्लिज मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला।